अध्याय 6। मेरा साथीहरूको इतिहास जान्न मलाई केही समय लाग्यो। यो यस्तो कथा थियो जुन मेरो मनमा गहिरो छाप पार्न असफल हुन सक्दैनथ्यो, किनकि यसले म जस्तो पूर्ण रूपमा अनुभवहीन व्यक्तिका लागि धेरै रोचक र अद्भुत परिस्थितिहरू उजागर गर्यो। वृद्ध मानिसको नाम डेलेसी थियो। उनी फ्रान्सको एक असल परिवारबाट आएका थिए, जहाँ उनी धेरै वर्षसम्म सम्पन्नतामा बसेका थिए, आफ्ना उच्च अधिकारीहरूद्वारा सम्मानित र आफ्ना समकक्षीहरूद्वारा प्रिय। उनका छोरा आफ्ना देशको सेवामा हुर्केका थिए र अगाथा उच्चतम प्रतिष्ठित महिलाहरूमा गनिन्थिन्। म आउनुभन्दा केही महिना अघि उनीहरू पेरिस नामक एक ठूलो र विलासी सहरमा बस्थे, साथीहरूले घेरिएका र सद्गुण, बौद्धिक परिष्कार वा स्वाद, मध्यम सम्पत्तिका साथ प्राप्त गर्न सकिने हरेक आनन्दले भरिएका थिए। साफीका बुबा उनीहरूको विनाशको कारण थिए। उनी एक टर्की व्यापारी थिए र धेरै वर्षसम्म पेरिसमा बसेका थिए, जब मलाई थाहा नभएको कुनै कारणले उनी सरकारको लागि अप्रिय बने। उनलाई पक्राउ गरियो र जेलमा हालियो, ठिक साफी कन्स्ट्यान्टिनोपलबाट उनीसँग जोडिन आइपुगेको दिन। उनलाई मुद्दा चलाइयो र मृत्युदण्डको सजाय सुनाइयो। उनको सजायको अन्याय धेरै स्पष्ट थियो, पूरा पेरिस आक्रोशित थियो र यो मानियो कि उनको धर्म र धन न कि उनीमाथि लगाइएको अपराध उनको दोषी ठहरिनुको कारण थियो। फेलिक्स मुद्दाको बेला उपस्थित थियो। जब उसले अदालतको निर्णय सुन्यो, उसको डर र आक्रोश अनियन्त्रित थियो। उसले त्यस क्षणमा उसलाई मुक्त गर्ने एक गम्भीर कसम खायो र त्यसपछि उपायहरू खोज्न थाल्यो। जेलमा प्रवेश पाउनका लागि धेरै निष्फल प्रयासहरूपछि उसले भवनको असुरक्षित भागमा एक बलियो जाली भएको झ्याल फेला पार्यो, जसले दुर्भाग्यपूर्ण महोमेतनको काल कोठरीलाई उज्यालो पार्यो, जो साङ्लाले बाँधिएर बर्बर सजायको कार्यान्वयनको निराशामा पर्खिरहेको थियो। फेलिक्सले रातमा जालीको भ्रमण गर्यो र कैदीलाई आफ्नो पक्षमा आफ्नो इरादा बतायो। टर्क आश्चर्यचकित र खुसी भएर पुरस्कार र धनको प्रतिज्ञाले आफ्नो मुक्तिदाताको उत्साह जगाउने प्रयास गर्यो। फेलिक्सले उसका प्रस्तावहरूलाई घृणाका साथ अस्वीकार गर्यो। तैपनि जब उसले प्यारी साफीलाई देख्यो, जसलाई आफ्ना बुबालाई भेट्न अनुमति दिइएको थियो र जसले आफ्ना इसाराहरूद्वारा आफ्नो जीवन्त कृतज्ञता व्यक्त गरिन्, युवाले आफ्नो मनमा स्वीकार नगरी बस्न सकेन कि कैदीसँग एक खजाना थियो जसले उसको परिश्रम र खतरालाई पूर्ण रूपमा पुरस्कृत गर्नेछ। टर्कले आफ्नी छोरीले फेलिक्सको हृदयमा पारेको प्रभाव छिट्टै बुझ्यो र उसलाई आफ्नो हितमा अझ पूर्ण रूपमा सुरक्षित गर्ने प्रयास गरियो, विवाहमा उनको हातको प्रतिज्ञाले, जब उसलाई एक सुरक्षित ठाउँमा पुर्याइनेछ। फेलिक्स यो प्रस्ताव स्वीकार गर्न धेरै कोमल थियो, तैपनि उसले त्यो घटनाको सम्भावनालाई आफ्नो खुसीको परिणतिको रूपमा हेर्यो। आगामी दिनहरूमा जब व्यापारीको भाग्ने तयारी भइरहेको थियो, फेलिक्सको उत्साह उसले यो प्यारी केटीबाट प्राप्त गरेका केही पत्रहरूले न्यानो भयो, जसले आफ्ना विचारहरूलाई आफ्ना प्रेमीको भाषामा व्यक्त गर्ने उपाय पत्ता लगाइन्, आफ्ना बुबाको एक वृद्ध नोकरको मद्दतले जसले फ्रान्सेली बुझ्दथ्यो। उनले आफ्ना बुबाप्रति आफ्नो इरादा गरिएको सेवाका लागि अत्यन्तै उत्साहपूर्ण शब्दहरूमा उसलाई धन्यवाद दिइन् र एकैसाथ उनले आफ्नै भाग्यप्रति कोमलताका साथ दुःख व्यक्त गरिन्। मसँग यी पत्रहरूको प्रतिलिपिहरू छन्, किनकि मैले मेरो झुपडीमा बस्दा लेख्ने उपकरणहरू प्राप्त गर्ने उपाय फेला पारे र पत्रहरू प्राय फेलिक्स वा अगाथाको हातमा हुन्थे। म जानु अघि म तिनीहरूलाई तपाईंलाई दिनेछु, तिनीहरूले मेरो कथाको सत्यता प्रमाणित गर्नेछन्, तर अहिले सूर्य पहिले नै धेरै अस्ताएको हुनाले मसँग तिनीहरूको सार तपाईंलाई दोहोर्याउने समय मात्र हुनेछ। साफीले बताइन् कि उनकी आमा एक क्रिश्चियन अरबी थिइन् जसलाई टर्कहरूले पक्राउ गरेर दास बनाएका थिए। उनको सुन्दरताले सिफारिस भएर उनले साफीका बुबाको हृदय जितिन्, जसले उनीसँग विवाह गरे। युवा केटीले आफ्नी आमाको बारेमा उच्च र उत्साही शब्दहरूमा कुरा गरिन्, जो स्वतन्त्रतामा जन्मेकी थिइन् र जसलाई अब उनी घटेको बन्धनलाई घृणा गर्थिन्। उनले आफ्नी छोरीलाई आफ्नो धर्मका सिद्धान्तहरूमा शिक्षित गरिन् र उनलाई बौद्धिक उच्च शक्तिहरू र आत्माको स्वतन्त्रताको इच्छा गर्न सिकाइन्, जुन मोहम्मदका महिला अनुयायीहरूलाई निषेधित थियो। यो महिलाको मृत्यु भयो।
तर उनका पाठहरू साफीको मनमा अमिट छाप परे, जो एसियामा फेरि फर्कने र हरामको पर्खालभित्र थुनिएर बस्ने सम्भावनाले बिरामी भइन्, जसलाई केवल बाल्यकालका मनोरञ्जनहरूमा मात्र व्यस्त रहन अनुमति दिइएको थियो, जुन उनको आत्माको स्वभावका लागि अनुपयुक्त थियो, जुन अब महान विचारहरू र सद्गुणका लागि एक महान प्रतिस्पर्धामा अभ्यस्त थियो। एक क्रिश्चियनसँग विवाह गर्ने र महिलाहरूलाई समाजमा एक स्थान लिन अनुमति दिइएको देशमा बस्ने सम्भावना उनलाई मनमोहक लाग्यो। टर्कको मृत्युदण्डको दिन तोकिएको थियो, तर त्यसको अघिल्लो रात उसले जेल छोडेको थियो र बिहान हुनु अघि पेरिसबाट धेरै लिग टाढा थियो। फेलिक्सले आफ्ना बुबा, बहिनी र आफ्नै नाममा पासपोर्ट प्राप्त गरेको थियो। उसले पहिले नै आफ्नो योजना पहिलेकालाई जानकारी गराएको थियो, जसले यात्राको बहानामा आफ्नो घर छोडेर छलमा मद्दत गरियो र आफ्नी छोरीसँगै पेरिसको एक अस्पष्ट भागमा आफूलाई लुकायो। फेलिक्सले भगौडाहरूलाई फ्रान्स हुँदै लियोन्ससम्म र मोन्ट सेनिस पार गरेर लेगहर्नसम्म पुर्यायो, जहाँ व्यापारीले टर्की साम्राज्यको कुनै भागमा प्रवेश गर्ने अनुकूल अवसरको प्रतीक्षा गर्ने निर्णय गरेको थियो। साफीले आफ्ना बुबाको प्रस्थानको क्षणसम्म उनीसँगै बस्ने निर्णय गरिन्। त्यसअघि टर्कले उनलाई आफ्नो मुक्तिदातासँग विवाह गर्ने प्रतिज्ञा नवीकरण गरियो र फेलिक्स त्यो घटनाको अपेक्षामा उनीहरूसँगै बस्यो र यसैबीच उसले अरबीको सङ्गतको आनन्द लियो, जसले उसप्रति सबैभन्दा सरल र कोमल स्नेह व्यक्त गरिन्। उनीहरूले एक अर्कासँग एक दोभाषेको माध्यमबाट र कहिलेकाहीँ नजरहरूको व्याख्याद्वारा कुरा गर्थे र साफीले उसलाई आफ्ना जन्मभूमिको दिव्य धुनहरू गाइन्। टर्कले यो घनिष्ठतालाई हुन दियो र युवा प्रेमीहरूको आशालाई प्रोत्साहन दियो, जबकि उसको हृदयमा उसले धेरै अन्य योजनाहरू बनाएको थियो। उसलाई आफ्नी छोरीलाई एक क्रिश्चियनसँग विवाह गर्ने विचार घृणित लाग्यो, तर उसलाई फेलिक्सको आक्रोशको डर थियो यदि ऊ उदासीन देखियो भने, किनकि उसलाई थाहा थियो कि ऊ अझै पनि आफ्नो मुक्तिदाताको शक्तिमा थियो। यदि उसले उनीहरू बसेको इटालियन राज्यलाई उसलाई धोका दिने निर्णय गरियो भने। उसले हजारौं योजनाहरू घुमायो जसद्वारा उसले छललाई लम्ब्याउन सक्षम हुनेछ जबसम्म यो आवश्यक रहँदैन, र उसले प्रस्थान गर्दा गोप्य रूपमा आफ्नी छोरीलाई आफूसँगै लैजान। उसका योजनाहरू पेरिसबाट आएको खबरले धेरै सहज भए। फ्रान्सको सरकार आफ्ना पीडितको पलायनले धेरै क्रोधित थियो र उसको मुक्तिदातालाई पत्ता लगाउन र सजाय दिन कुनै कसर बाँकी राखेन। फेलिक्सको षड्यन्त्र छिट्टै पत्ता लाग्यो र डे लेसी र अगाथालाई जेलमा हालियो। यो खबर फेलिक्ससम्म पुग्यो र उसलाई खुसीको सपनाबाट जगायो। उसको अन्धो र वृद्ध बुबा र उसको कोमल बहिनी एक दुर्गन्धित काल कोठरीमा सुतेका थिए, जबकि उसले खुला हावा र उसले माया गरेको व्यक्तिको सङ्गतको आनन्द लिइरहेको थियो। यो विचार उसलाई यातना थियो। उसले छिट्टै टर्कसँग प्रबन्ध गरियो कि यदि पछिल्लोले फेलिक्स इटाली फर्कनु अघि भाग्ने अनुकूल अवसर पायो भने साफीले लेगहर्नको एक कन्भेन्टमा बोर्डिङमा बस्नेछ। र त्यसपछि प्यारी अरबीलाई छोडेर ऊ हतारिएर पेरिस गयो र कानूनको बदलामा आफूलाई सुम्पिदियो, यस प्रक्रियाद्वारा डे लेसी र अगाथालाई मुक्त गर्ने आशा गर्दै। ऊ सफल भएन। उनीहरू मुद्दा नचलेसम्म 5 महिना कैदमा रहे, जसको परिणामले उनीहरूलाई आफ्नो सम्पत्तिबाट वञ्चित गरियो र उनीहरूलाई आफ्नो जन्मभूमिबाट एक अनन्त निर्वासनमा दोषी ठहरियो। उनीहरूले जर्मनीको कुटीमा एक दयनीय आश्रय पाए, जहाँ मैले उनीहरूलाई पत्ता लगाएँ। फेलिक्सले छिट्टै थाहा पायो कि विश्वासघाती टर्क, जसका लागि ऊ र उसको परिवारले यस्तो अभूतपूर्व दमन सहेका थिए, जब उसले आफ्नो मुक्तिदाता यसरी गरिबी र शक्तिहीनतामा घटेको देख्यो, तब ऊ असल भावना र सम्मानप्रति देशद्रोही बन्यो र आफ्नी छोरीसँगै इटाली छोडेको थियो। फेलिक्सलाई अपमानजनक रूपमा केही पैसा पठाउँदै उसलाई उसले भनेझैँ भविष्यको जीविकोपार्जनको कुनै योजनामा मद्दत गर्नका लागि। यस्ता थिए ती घटनाहरू जसले फेलिक्सको हृदयमा असर गरियो र उसलाई, जब मैले उसलाई पहिलो पटक देखेँ, आफ्नो परिवारको सबैभन्दा दुखी बनायो। उसले गरिबी सहन सक्थ्यो र जब यो कष्ट उसको सद्गुणको इनाम भएको थियो, उसले यसमा गौरव गर्ने थियो, तर टर्कको कृतज्ञता र आफ्नी प्यारी साफीको गुमाउनु अझ तितो र अपूरणीय दुर्भाग्य थिए।
अरबीको आगमनले अब उसको आत्मामा नयाँ जीवन भरिदियो। जब लेगहर्नमा यो खबर पुग्यो कि फेलिक्स आफ्नो धन र पदबाट वञ्चित भएको छ, व्यापारीले आफ्नी छोरीलाई आफ्नो प्रेमीको बारेमा थप नसोच्न तर आफूसँगै आफ्नो जन्मभूमिमा फर्कने तयारी गर्न आज्ञा दियो। साफीको उदार स्वभाव यो आज्ञाले आक्रोशित भयो। उनले आफ्ना बुबासँग तर्क गर्न प्रयास गरिन्, तर उसले उनलाई रिसले छोड्यो, आफ्नो तानाशाही आदेशलाई दोहोर्याउँदै। केही दिनपछि टर्क आफ्नी छोरीको कोठामा प्रवेश गरियो र उनलाई हतारमा भन्यो कि उसलाई विश्वास गर्ने कारण थियो कि लेगहर्नमा उसको निवास खुलेको थियो र उसलाई छिट्टै फ्रान्सेली सरकारलाई सुम्पिनेछ। फलस्वरूप उसले कन्स्ट्यान्टिनोपलसम्म उसलाई लैजानका लागि एक जहाज भाडामा लिएको थियो, जसका लागि उसले केही घण्टामा यात्रा गर्नेछ। उसले आफ्नी छोरीलाई एक विश्वसनीय नोकरको हेरचाहमा छोड्ने इरादा राखेको थियो, जसले आफ्नो फुर्सदमा आफ्नो धेरैजसो सम्पत्तिसँगै पछि लाग्नेछ, जुन अझै लेगहर्नमा आइपुगेको थिएन। जब एक्लै साफीले आफ्नो मनमा यो आकस्मिकतामा उसले अपनाउनु पर्ने आचरणको योजना बनाइन्। टर्कीमा बसाई उनलाई घृणित थियो। उनको धर्म र भावनाहरू दुवै त्यसको विपरीत थिए। आफ्ना बुबाका केही कागजपत्रहरू जुन उनको हातमा परे, त्यसबाट उनले आफ्ना प्रेमीको निर्वासनको बारेमा सुनिन् र ऊ त्यसबेला कहाँ बस्थ्यो भन्ने ठाउँको नाम थाहा पाइन्। उनी केही समय हिचकिचाइन्, तर अन्तत उनले आफ्नो निर्णय गरिन्। आफ्ना केही गहनाहरू र थोरै पैसा लिएर उनी एक सहायकसँगै इटाली छोडिन्, जो लेगहर्नको मूल निवासी थियो, तर जसले टर्कीको सामान्य भाषा बुझ्दथ्यो र जर्मनीका लागि प्रस्थान गरिन्। उनी डे लेसीको कुटीबाट करिब 20 लीग टाढाको एक सहरमा सुरक्षित रूपमा आइपुगिन्, जब उनको सहायक खतरनाक रूपमा बिरामी भयो। साफीले उनलाई अत्यन्त समर्पित स्नेहका साथ स्याहारिन्। तर गरिब केटीको मृत्यु भयो र अरबी एक्लै रहिन्, देशको भाषासँग अपरिचित र संसारका रीतिरिवाजहरूबाट पूर्ण रूपमा अनभिज्ञ। यद्यपि उनी राम्रो हातमा परिन्। इटालियनले उनीहरू कहाँ जाँदै थिए भन्ने ठाउँको नाम उल्लेख गरेको थियो र उनको मृत्युपछि उनीहरू बसेको घरकी महिलाले साफी आफ्नो प्रेमीको कुटीमा सुरक्षित रूपमा पुगोस् भनेर हेरचाह गरिन्।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।